सबैजनालाई गुड मर्निङ। आज शनिबार सोमबार, हामी चाहिँ सरसफाइ अभियानमा छौँ र अहिले चाहिँ यहाँनिर हामी सिंहदेवी स्कुल पृथ्वीनगरमा यो सामुदायिक विद्यालयमा चाहिँ आज हामी सरसफाइ अभियान र यो झारहरू फाल्ने काम गरिरहेको छौँ। मसिना नानी भाइहरू पनि यो भविष्यको कर्णधारहरू हुन् यिनीहरू भनेको हो। यसरी सिक्नुपर्छ है। उलाकलाई खुट्टामा हान्ला नि फेरि साथीलाई उखाल्ने। आज चाहिँ हाम्रो स्वतन्त्र नागरिक समाज गठन भएदेखि आज 12औँ हप्तामा प्रवेश भएको छ। यसरी सबैजना दिदीबहिनीहरू पनि आउनुहुँदैछ। अहिले भेला हुने कार्यक्रम चाहिँ जारी छ।
दाजुभाइ तथा दिदीबहिनीहरू, सिंहदेवी आधारभूत विद्यालयमा हामी भेला भइसकेका छौँ। आजको श्रमदान वृक्षारोपण कार्यक्रम भएको हुँदा यहाँहरूलाई यहाँ आएर एकछिन यस कार्यमा सरिक भइदिनको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। तपाईँहरूले यो कचिया सिक्कल भए कचिया सिक्कल लिएर आउनु होला। कचिया सिक्कल छ भने कचिया सिक्कल लिएर
सिक्कल मैले पनि सिक्कल ल्याउनु चाहिँ गल्ती गरेँ। थियो 5वटा थियो हाम्रो है, एउटा अस्ति ल्याउँदा हरायो अनि 5-4वटा थियो, ल्याउन बिर्सेको अवस्था, त्यसको लागि सरी भन्न चाहन्छौँ हामी। उ त्यहाँ माथि गएर चाहिँ उखाल न बरु। यसरी हाम्रो श्रम अभियान चाहिँ सुरु भएको छ। नेपाली टाइम हो, सबैजना थपिँदै थपिँदै आइराख्नु भएको छ। अहिले चाहिँ यति धेरै भइसकेका छौँ, आउने क्रम जारी छ। यसरी दिदीबहिनीहरू निस्किराख्नु भएको छ। आउनुभयो दिदी? नमस्कार है सर, नमस्कार, आइपुग्नुभयो हो। धेरै छिपिएछ है दिदी। ल यसरी धमाधम यो स्कुलको पछाडि चाहिँ झार पलाएको हुनाले गर्दाखेरि चाहिँ अहिले चाहिँ हामी यहाँ श्रमदानद्वारा चाहिँ यसलाई चाहिँ हटाउने काम भइरहेको छ। अझै दाजुभाइ दिदीबहिनीहरू आउने क्रम जारी छ। आजको दिन चाहिँ एकदमै घाम लागेको हुनाले गर्दाखेरि सबै मान्छेहरू उतापट्टि पनि गरिराख्नु भएको छ काम। केही साथीहरू यता आउनुभएको छ, दिदीबहिनीहरू पनि आइराख्नु भएको छ। बहिनीहरू एकदमै जाँगरिलो फुर्तिलो हुनुहुँदो रहेछ।
एउटा झार पाँचपल्टमा काट्नु हुँदो रहेछ। काट्न आउनु पऱ्यो, ढङ्ग आउनु पऱ्यो नि। काट्नु यसरी काट्नुपर्छ।
सलक्कै पार्नु है, सलक्कै, एकदम सलक्कै पार्नु है। नमस्कार। ल आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, हामीका साथीहरू पनि धमाधम आइराख्नु भएको छ र यहाँहरूलाई पनि स्कुलको आसपासमा रहनुहुने, यस विद्यालयको वरिपरि रहनुहुने
यता पनि सानो सानो नानीहरू आमा आफ्नो स्कुल सफा गर्न आएको विद्यार्थीहरू। भाइ आइपुग्नु भयो। ए अघि मैले गर्नु चाहिँ गरेको देखिनँ रहेछु है। चन्द्र अघि कस्तो थियो अहिले कति चिटिक्कै भयो, गर्दा हुने रहेछ नि होइन सिस्टर? हो नि हो। ल हेर्नुहोस् साथीहरू, चिटिक्कै भएको छ। मान्छे जुट्यो भने एकैछिनमा हुन्छ काम भनेको यो हो। हाम्रो यहाँ चन्द्र भाइ पनि आउनुभएको छ। गौरी शङ्करको सिंहदेवी विद्यालय होइन, आधारभूत विद्यालयको वरिपरि सरसफाइ गरेको। अहिले चाहिँ केही यता गर्दै हुनुहुन्छ भने कसैले चाहिँ पछाडिको भागतिर गरिराख्नु भएको छ है। तिमीहरूको स्कुल वरिपरि अनि सफा हुनु परेन होइन? लु हो, ज्ञानीहरू कस्तो ज्ञानी हौ। लु लगाऊ, सबै गाडीमा लगाउने। अबदेखि फोहोरहरू प्लास्टिकहरू चक्लेट खाएर गोजीमा बोक्ने, बुझ्यो? प्लास्टिक अनि घरमा लगेर डस्टबिनमा हाल्ने। गौरी शङ्कर सिंहदेवी आधारभूत विद्यालयको परिषद वरिपरि सरसफाइ अभियान रमाइलोको साथ भइरहेको छ। हाम्रो सपना पनि हुनुहुन्छ। तिमीले लेखिदेऊ नानीहरू एकैछिनमा। उता पनि निकैजना हुनुहुन्छ साथीभाइहरू। हाम्रो कोषाध्यक्षज्यू कता जानुभएछ भन्दै हेर्दै थिएँ त। यहाँ हुनुहुँदो रहेछ दाजु।
सबैजना भेला भएर धमाधम श्रमदान भइरहेको छ। यहाँहरू घरबाट निस्किदिनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ।
एकैछिनमा भइहाल्यो।
सबैजना निस्किएर यस सफाइ कार्यक्रममा सरिक भइदिनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ।
यसरी रमाइलो पनि हुने। यहाँ हाम्रो भाइ बिचरा 17 वर्षको। लु सानो सानो नानी हो, यसरी सिक्नुपर्छ। गुड। त्यसलाई तानिदेऊ हो।
हामी यो स्कुलको यतापट्टि पश्चिमपट्टिको भाग सबै सनक्क पारेर अनि उता चौरीपट्टि जान्छौँ है। यो भागलाई सकेर हामी चौरीपट्टि जान्छौँ।
यो चौरीपट्टि पनि मान्छेहरू हुनुहुन्छ, केही साथीहरू।
चौरीपट्टि पनि साथीहरू हुनुहुन्छ, तर चौरीपट्टि हामी अब यो धेरै छ, यो सकेर चौरीपट्टि जान्छौँ।
यति धेरै जोस जाँगरका साथ आउनुभएको छ, स्थानीयवासीहरू हुनुहुन्छ। नमस्ते भाइ।
नमस्ते दिदी, नमस्ते।
अनि आज यो स्वतन्त्र नागरिक समाजले गरेको यो सरसफाइ अभियानमा तपाईँ पनि उपस्थित हुनुभएको छ, कस्तो लागिरहेछ यो कार्यक्रम तपाईँलाई?
धन्यवाद दिदी। अब यो नागरिक स्वतन्त्र अभियानलाई धेरै धेरै धन्यवाद। म यस विद्यालयको प्रहरी राजेन्द्र श्रेष्ठ। मेरो पनि विद्यालय भएको नाताले मेरो पनि मुख्य जिम्मेवारी भएर म यो अभियानमा विद्यालयले पनि साथ सहयोगसहित उपस्थित भएको छु। खुसी लागेको छ, राम्रो काम हो, यस्तो काम निरन्तर रहिरहोस् है।
हजुर,
यो कामले तपाईँको फेरि पनि अन्य क्षेत्रमा विद्यालय, मन्दिर लगायतका ठाउँहरूमा यस्तो अभियान जारी रहोस्। यसको लागि स्वतन्त्र नागरिक अभियानलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु विद्यालय परिवारको तर्फबाट।
आजसम्म कसै सङ्घ संस्थाहरू यसरी आएर यस्तो विद्यालयहरूतिर यसरी सरसफाइ अभियान गरिदिएको थियो?
यस विद्यालयमा चाहिँ म भर्खर मात्रै यसको नेतृत्व लिन जिम्मेवारी लिएको छु। म भर्खर 2 महिना हुँदैछ यहाँ प्रभाव भएको।
हजुर हजुर
मलाई यसको ऐतिहासिक पृष्ठभूमि त त्यति धेरै थाहा छैन, तर यो जुन अवस्था हेर्दा चाहिँ यो लामो समयदेखि यो यस्ता कार्यहरू नभएको जस्तो मलाई लागिरहेछ।
हजुर। यो हाम्रो स्वतन्त्र नागरिक समाज चाहिँ स्थापना भएको चाहिँ आज चाहिँ 12औँ हप्ता भयो कि हामीले चाहिँ हप्तामा एक दिन देशको लागि एक दिन, पेटको लागि 6 दिन भन्ने अभियान पनि हो यो, होइन?
हस्, हजुर।
तपाईँले धरानका मेयर हर्क साम्पाङलाई चिन्नु भएको छ?
सुनेको छु, मैले नजिकबाट चिनेको छैन।
हजुर हजुर
उसको गतिविधिहरू अब सामाजिक सञ्जाल मार्फत हेरे हो, उहाँको रियालिटी मलाई थाहा छैन।
हजुर। कस्तो लाग्छ उहाँको यस्तो अभियानहरू, श्रमदानहरू चाहिँ?
उहाँको श्रमदान जुन अभियान छ त्यो चाहिँ एक किसिमले ठिकै हो।
हजुर
देश निर्माण, समाज निर्माणको लागि तपाईँको श्रमदान गर्नुपर्छ। हामी सबै नागरिकले, हरेक वर्गले, हरेक समुदायले, सङ्घ सङ्गठनले, सरकारले, सबैले श्रमदान गर्ने बानीको जुन उहाँले परिपाटी सञ्चालन गर्नुभएको छ, यो धेरै राम्रो कुरो
हजुर। अहिले त पार्टीले भन्दा पनि यो श्रमबाटै चाहिँ छिटो छरितो हुँदो रहेछ काम भन्ने पुष्टि चाहिँ भइरहेको छ होला, होइन?
हो। सुरुवात भइरहेछ, अब यसको परिणाम हेर्नुपर्छ, केही समय लाग्छ।
हजुर हजुर हजुर। तपाईँको नाम भनिदिनुहोस् न।
म राजेन्द्र श्रेष्ठ, श्री सिंहदेवी आधारभूत विद्यालयको प्रधानाध्यापक।
हजुर, हुन्छ, धन्यवाद।
नमस्कार।
Thank you. यसरी उहाँ चाहिँ यसै विद्यालयका शिक्षक हुनुहुँदछ। यहाँ दिदीले चाहिँ दाउराहरू भेला पारिरहनु भएको छ। ट्र्याक्टरमा उठाएर लगेर चाहिँ यो मल बनाउनु पर्छ, मल। दाजु नमस्कार।
हजुर नमस्कार।
आज यो स्वतन्त्र नागरिक समाजको आयोजनामा भएको सरसफाइमा सहभागी बन्नुभएको छ, तपाईँलाई कस्तो लागेको छ यस कार्यक्रम?
यो अति राम्रो काम हो, सेवा नै धर्म हो।
हजुर
हामीले सेवा गर्नुपर्छ, मेवा पाइन्छ भन्ने कुरा हो।
हजुर।
र यहाँहरू सबैजना स्वतन्त्र नागरिक समाजको रूपमा यहाँहरू विद्यालय सरसफाइ अभियानमा आइदिनु भएको छ, उत्प्रेरणा जगाइदिनु भएको छ, जागरुकता जगाइदिनु भएको छ। यो निःशुल्क तपाईँहरूको सेवा सदा सर्वदा निरन्तर कायम रहोस्। म यो विद्यालयको शिक्षक भएको नाताले पनि भन्न चाहन्छु कि यहाँहरूको यो कार्यक्रमले निरन्तरता पाओस्, सदा सर्वदा सबैलाई जागरण दिलाउन सक्नुहोस् भन्ने कामना गर्न चाहन्छु।
ए हजुर
र यो व्यवस्थित होस्, सङ्गठित होस्, यो अभियान पार्टीका कुराहरू त्यस्तै हुन्। हामी यो सेवाको काममा चाहिँ अलिक बढी तल्लीन भएर जागरुक भएर धेरै टाढा टाढाबाट यहाँहरू पनि पाल्नु भएको छ।
हजुर
यसको निम्ति म विद्यालयको तर्फबाट विद्यालय व्यवस्थापन समिति, शिक्षक विद्यार्थी अभिभावक सङ्घ र समष्टिगत रूपमा हाम्रो यो भद्रपुर नगरवासीको तर्फबाट यहाँहरूको समूहलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ। हजुरको नाम?
मेरो गायत्री प्रसाद कोइराला, यस विद्यालयको शिक्षक, घर पनि मेरो नजिकै आसपास।
ए हजुर, यो शिक्षक। हजुर, ए हजुर, हुन्छ, धन्यवाद। दाजु नमस्कार।
छोड्ने। नमस्ते बहिनी, नमस्ते।
अनि आज पनि तपाईँ अस्तिदेखि हाम्रो यो श्रम अभियानमा जोडिराख्नु भएको छ, तपाईँलाई यो अभियान चाहिँ कस्तो लागिरहेको छ त?
यो अभियान चाहिँ अति नै सही छ, किनभने समाजमा केही गरेर देखाउँ भन्ने हाम्रो आफ्नो धारणालाई, उद्देश्यलाई आत्मसात गर्दै विभिन्न ठाउँमा हामीले लगभग अहिलेसम्म 5वटा अभियानमा म सहभागी भइसकेको छु र निरन्तर दुनियाँका अरू काम हुँदाहुँदै पनि आज 3टा मिटिङ थियो, मिटिङलाई छोडेर आफ्नो अभियानमा सरिक हुन पाएको छु।
हजुर
धेरै नै खुसी छु।
हजुर, तपाईँको नाम?
बलभद्र अधिकारी।
हजुर। अब यो श्रम गरेरै देश बन्छ होइन, यो हाम्रो सरकारले गरेको काम र श्रम अभियानले गरेको काम चाहिँ कतिको कुन चाहिँ छिटो हुँदो रहेछ दाजु?
यहीँ होइन, यो हामीले गर्ने भने त हामी आफैले मेहनत गर्ने हो, अर्काले गरिदिएला भनेर हेर्ने होइन। हामी सरकारको त अब उनी नगरौँ, त्यो कुरै नगरौँ, किनभने यहाँ यति गर्नलाई पनि कति लगानी लगाउँछन्, त्यसमा नि कमिसन खोरदेखि लगेर तस्करीसम्म गरि नै रहेछन्, देखिरहेछौँ विकासका कामहरू पनि, यिनीहरूका विकासहरू, र यिनीहरूले गर्न सक्दैनन् भन्ने चाहिँ प्रमाणित भइसकेको छ र हामी आफै जाग्नुपर्छ, आफैले गर्नुपर्छ भन्ने पक्षमा उभिनलाई म पनि साथ दिन आएको हुँ।
धन्यवाद दाजु त्यसको लागि।
धन्यवाद बहिनी।
5000 कटेपछि पनि तपाईँको
कसैले फाँडु कसैले ओसारो है, कसैले फाँडु कसैले ओसारो, सबैजना लाग्यो है।
बहिनी नमस्ते, कस्तो लागिरहेछ आजको काम
ठिकै लागिरहेछ, राम्रै छ।
है?
गाउँघर हाम्रो गाउँघर हामीले सफा गर्नुपर्ने, तपाईँहरू आउनुभयो, हामीलाई जागरुक गर्नुभयो, खुसी छु त्यसमै।
खुसी हुनुहुन्छ?
हजुर, मेरो नाम मनकुमारी राई।
हुन्छ, तपाईँको नाम भनिदिनुहोस् न। हजुर, यहीँ गौरीशङ्खरै? हजुर, ए स्थानीयवासी।
हजुर, यहीँको म स्थानीय बासिन्दा, हाम्रो आफ्नै स्कुल।
हजुर, स्थानीयवासी हुनुहुन्छ उहाँ।
हस्, धन्यवाद।
दाजु नमस्ते, तपाईँ पनि स्थानीयवासी हुनुहुन्छ होइन?
नमस्कार नमस्कार।
कस्तो लागिरहेछ आजको काम तपाईँलाई?
धेरै राम्रो लागिरहेको छ। यो सामाजिक काम हो।
हजुर
यसरी चाहिँ सबै मिलेर चाहिँ नि सामाजिक सङ्घ संस्थाको चाहिँ संरक्षण सरसफाइ गरियो भने पक्कै पनि यहाँनिर चाहिँ प्राणघातक रोगहरूबाट चाहिँ हामी बाँच्न सक्छौँ। त्यसै गरेर फोहोर मैलाबाट चाहिँ विद्यार्थीहरू जोगिन्छन्, अभिभावक जोगिन्छन्। यो कार्यक्रम चाहिँ नि अति सराहनीय छ र जहाँबाट यो यसको थलानी भएको छ त्यस संस्थालाई म विद्यालय व्यवस्थापन पिटिए अध्यक्ष हुँ।
हजुर,
यो पिटिए अध्यक्षको तर्फबाट धेरै धेरै धन्यवाद छ।
हुन्छ दाजु, धन्यवाद। हजुरलाई पनि आइदिनु भयो, यो अभियानमा जोडिनु भएको छ।
धन्यवाद।
यहाँ स्थानीयवासी पनि हुनुहुन्छ उहाँ। भाइ नमस्ते, यो अभियानमा जोडिनु आइपुग्नु भएको छ, कस्तो लागेको छ यो स्वतन्त्र नागरिक समाजले गरेको अभियान?
एकदम राम्रो छ, सराहनीय काम छ। यस्तै सबैतिरबाट हामीहरू आफ्नो गाउँ आफै बनाउनको लागि उठ्यौँ भने राम्रो हुन्छ, हाम्रो गाउँको विकास हुन्छ। यस्तै सबैले आइदिनु होला, गरिदिनु होला श्रमदान भन्न चाहन्छु।
हजुर,
सबैजना जुटिदिनु होला भन्न चाहन्छु।
तपाईँ यहाँ स्थानीयवासी भएको हुनाले गर्दाखेरि आजसम्म यस्तो कुनै सङ्घ संस्था आएर यो स्कुलमा यस्तो सरसफाइ अभियान गरिदिएको थियो?
हजुर, गरेको थिएन, यो पहिलोचोटि हो। स्वतन्त्र नागरिक समाज भद्रपुरप्रति हामी सम्पूर्ण गौरीशङ्करवासी एकदम कृतज्ञ छौँ, धन्यवाद ज्ञापन गर्न चाहन्छौँ।
हजुर,
उहाँले गरेको कामलाई हामी एकदम सपोर्ट गर्छौँ।
खुसी हुनुहुन्छ।
हजुर, हामी खुसी छौँ।
अब चाहिँ स्वतन्त्र र पार्टीमा चाहिँ के फरक देखिराख्नु भएको छ?
पार्टीबाट केही उपलब्धि हुँदैन भन्ने कुरा जनताहरूले महसुस गरिसकेका छन्।
हजुर,
त्यही भएर हामीहरू पार्टीभन्दा पनि आफै उठेर आफ्नो गाउँ आफै बनाऊँ, समाज देश निर्माण गरौँ भन्ने एउटा उद्देश्य राम्रो छ, ठिक छ, खुसी लागेको छ।
माथि उठेर। हजुर हजुर, धन्यवाद। तपाईँको नाम भनिदिनुहोस् न।
हजुर, मेरो बालकृष्ण भट्टराई।
यहीँ स्थानीयवासी हुनुहुन्छ होइन?
हजुर, मेरो घर यहीँ हो।
ए अँ, यहीँ स्थानीयवासी हुनुहुन्छ। यहाँ दिदी पनि हुनुहुन्छ। दिदी, तपाईँलाई कस्तो लागेको छ यो कार्यक्रम?
एकदम खुसी लागेको छ, राम्रो लागिरहेछ। मैले यसरी नै गर्न पाइयोस् होइन, आफ्नो गाउँघरको सरसफाइहरू राम्रो होस्।
हजुर
अब आजसम्म कुनै पनि संस्थाले केहीले होइन यसरी सरसफाइ गरेको थिएन। अब यसपालि चाहिँ अब यहाँनिर स्वतन्त्र नागरिकले ल्याउनु भएको छ, राम्रो भयो, खुसी लाग्यो। हाम्रै गाउँ अब आफैले नै सरसफाइ हामीले नै गर्नुपर्ने थियो खास गरी सरसफाइ।
हजुर
अब हामीले एक्लै गर्न सकेन, त्यही भएर तपाईँ हजुरहरूले साथ दिनुभयो, एकदम खुसी लागेको छ।
हुन्छ, तपाईँ यहाँ स्थानीयवासी भएको हैसियतले होइन एकदमै खुसीको साथ काम पनि गरिराख्नु भएको छ।
हजुर हजुर हजुर।
तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम लक्ष्मी भट्टराई।
हजुर, यहाँ स्थानीयवासी हुनुहुन्छ उहाँहरू सबै एकदमै हर्ष उत्साहका साथ काम गरिराख्नु भएको छ। एकदमै सबैजना खुसी भइराख्नु भएको छ। यसरी धमाधम हामीले चाहिँ यो स्कुलको वरिपरि सफाइ गरिसकेर यहाँ आएको छौँ अहिले। र सबैजना जुट्यौँ भने एकैछिनमा हुँदो रहेछ, काम हुँदो रहेछ भन्ने चाहिँ प्रमाण यहाँहरूले देखाइसक्नु भएको छ। यहाँ पारिपट्टि पनि काम धमाधम भइरहेको छ।
यसो सरसफाइ गरौँ भन्ने अभियान चलाउनु राम्रो कुरो हो जस्तो लाग्छ।
हजुर है, यहाँ सबैजना जुट्यो भने एकैछिनमा काम हुँदो रहेछ नि त होइन?
हजुर, त्यही भएर त आएको। हजुर हो त, मन मिलेपछि जस्तो सुकै काम पनि गर्न सकिन्छ, तर मिल्नु पर्यो।
हजुर, सबै हुन्छ।
लागि सबैजना एकरूपता भएर अगाडि बढ्नु पर्यो भन्ने सोचाइले नै यसो हजुरहरूको यो अभियानमा साथ दिनुको लागि आएको।
हजुर, धन्यवाद भाइ, धन्यवाद। यहाँ भाइ पनि स्थानीय हुनुहुन्छ, धमाधम काम गरिराख्नु भएको छ। बहिनी
हजुर
कस्तो लागिरहेछ त आजको काम गराइ
हजुर, ठिकै लागेको छ, ठिकै लागेको छ।
है? राम्रो छ होइन?
हजुर
सबैजना यसरी जुटेर काम गर्दा एकैछिनमा हुने रहेछ होइन?
हजुर।
दाजु, धमाधम काम हुँदैछ होइन?
धमाधम
कस्तो लागिरहेछ आजको कार्यक्रम तपाईँलाई?
एकदम राम्रो, भेरी नाइस, त्यो आउटस्ट्यान्डिङ भन्छ नि, त्यस्तै लागिरहेछ।
हजुर हजुर
अब सरसफाइ भनेको चाहिँ एउटा जीवनसँग जोडिएको कुरा हो होइन।
हजुर
अब सबैको मन विचार सोच यस्तो अब आउँदै गयो भने राम्रै हुन्छ, देश सबै क्लियर हुन्छ, राम्रो लागिरहेछ।
हजुर हजुर। पहिला चाहिँ सफा हुनु पर्यो होइन?
सफा हुनुपर्छ, किनभने अब जिन्दगीसँग जोडिएको कुरा हो नि त सरसफाइ त।
हजुर हजुर
सरसफाइ अब सफा भयो भने, अब वातावरण सफा भयो भने त स्वास्थ्य रहन्छ नि।
हजुर हजुर। हुन्छ त, धन्यवाद।
त्यही भएर लागि परिरहेको छु म पनि,
हुन्छ, यहाँ उहाँ पनि
खुसी लागिरहेछ, राम्रो लागिरहेछ।
स्थानीयवासी हुनुहुन्छ। यहाँ हाम्रो सर त झन् एकदमै जोस जाँगरको साथ है, पुरै तपाईँ त कति जोसिलो हो
ए दिदी ल, ए म जो यस्तो लगाएको छु दिदी, यहाँ हेर्नु।
बिचरा है। त्यस्तो भई भए पनि देशको लागि होइन श्रम गर्न आउनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद।
के गर्नु, श्रमदान त गर्नु पर्यो नि केही त।
अहिले चाहिँ हामी स्कुलको अघिल्लो भागतिर आइरहेको छौँ। पछाडिको भाग र दायाँ बायाँ चाहिँ सकिसकेको छ र अहिले चाहिँ अगाडिको भागमा चाहिँ आएर हामी सफाइ गरिरहेको छौँ। यहाँ चाहिँ यति धेरै यस्तो झारहरू पलाएको छ कि सायद विद्यार्थीहरू पनि धेरै नभएको कारणले पनि होला होइन, यो यस्तो आएको। खेल्ने जति खेल्यो त्यति हुने हो नि त, यहाँ झारहरू नआउने हो नि त। भित्रै ठिक्क हुने रहेछ यहाँ त। यहाँको दाजुभाइ तपाईँहरू पनि खेल्दा हुन्छ त अनि, फुटबलहरू बिहान बेलुका भलिबल खेल्नु त्यस्तो राम्रो हुन्छ त यहाँ है।
खेल्थेँ पहिला त खेल्थेँ, अहिले खेल्दैन।
हो, त्यस्तो भयो भने चाहिँ झारहरू आउन अलिक कम हुन्छ के। उहाँ चाहिँ हुनुहुन्छ स्वतन्त्र नागरिक समाजका सदस्य। दाजु नमस्ते।
हजुर नमस्कार।
आज हाम्रो 12औँ हप्ता होइन लागेको छ।
हो,
यो 12 हप्तामा चाहिँ तपाईँलाई कस्तो अनुभव भइरहेछ?
एकदम राम्रो। कहिले शनिबार आउला र अनि बिहान 7:30 बजी घरबाट निक्लुला भन्ने भइसक्यो।
त्यस्तो हुन्छ है तपाईँलाई?
त्यस्तो भयो। अनि शुक्रबार बेलुकैदेखि सम्झना रहिरहन्छ।
हजुर
अनि दिपकजीले बिहान चट्ट फोन हान्नुहुन्छ, ल म निक्लेँ भनेर निक्लिन्छु।
हजुर
जे होस् राम्रो छ। अब यस अहिले धेरै मान्छे साथीहरू जोडिन थालिसक्नुभयो।
हजुर
अब गाउँ गाउँबाट पनि लु है यो शनिबार चाहिँ हाम्रो गाउँमा भनेर त्यसरी मेसेज गर्न थालिसक्नुभयो। त्यो अत्यन्त राम्रो कुरो हो।
हजुर हजुर
हरेक नेपालीहरू चाहिँ अब यो श्रममा जोडिनुपर्छ भन्ने एक खालको भावना चाहिँ सबैमा जागे जस्तो लाग्यो। अब सायद राम्रै हुन्छ होला।
हजुर। अब यहाँ नसक्दा नसक्दै पनि हामीलाई नमुना स्कुलमा पनि निम्तो आइसक्यो होइन।
अनि त्यो राम्रो कुरो हो नि त, होइन?
स्वतन्त्र नागरिक समाज चाहिँ यतिसम्म हजुर राम्रो काम गर्दो रहेछ भन्ने सबैलाई विश्वास भइसक्यो।
अब अहिलेसम्मको उसमा के छ भने यो हाम्रो यो हरेक व्यक्ति पार्टीमा जोडिएका छन् र यो जुन अहिले हामीले एउटा स्वतन्त्र नागरिकले जुन एउटा अभियान चलाएको छौँ श्रम उसको, मान्छेहरू अगाडि खुलेर आउन गाह्रो भइरहेछ।
हजुर,
त्यसैले हामीलाई मेसेज गर्छन्, हामी त्यहाँ नेतृत्व मात्रै गरिदिनुपर्छ, गर्ने मान्छे पुरै गाउँका मान्छे निक्लिन्छन्।
निस्किन्छन्। हजुर हजुर
अब त्यही भइरहेछ अहिले। यहीँ नभएको पनि 200-250 मान्छे ठ्याक्कठुक्क भेला भइरहेछौँ, यो राम्रो पक्ष हो।
हजुर हजुर,
यसरी नै अगाडि बढ्दै जान पाइयो भने राम्रो।
जानु पर्यो। हुन्छ हुन्छ दाजु, हस्। उहाँ चाहिँ हुनुहुन्छ स्वतन्त्र नागरिक समाजका सदस्य, एकदम सक्रिय हुनुहुन्छ। उहाँलाई चाहिँ अब श्रमको लत लागिसकेको छ। म चाहिँ यो श्रम गरेको चाहिँ 2 वर्ष भएको छ र मलाई यो श्रमको बारेमा चाहिँ एकदमै इन्ट्रेस्ट पनि लाग्छ र हामी चाहिँ श्रमिक काम गर्ने, हामी चाहिँ किसानको छोराछोरी भएकोले गर्दाखेरि पनि हामीलाई चाहिँ एकदमै राम्रो लाग्छ। र अझै पनि मेरो हातले चाहिँ काम गर्नु नभएको हुनाले गर्दाखेरि चाहिँ मैले चाहिँ काम नगरे पनि सबैजनालाई चाहिँ हौसला बढाउने काम गरिरहेको छु र उहाँहरू एकदम उत्साहित हुनुभएको छ। र यहाँ आज चाहिँ हामी हाम्रो संस्था स्थापना भएको 12औँ हप्तामा पनि यति धेरै 100-150 जना चाहिँ उपस्थिति भएका छौँ। सबैतिरबाट चारैतिरबाट छरिएर काम गरिराख्नु भएको छ र एकदमै बिहानदेखि घाम, यस्तो घाममा पनि उहाँहरू चाहिँ काम गरिराख्नु भएको छ। एकदमै खुसी लागेको छ।
सबैजना लाग्नको लागि अनुरोध गर्छु, सबैजनाले चाहिँ यो सरिक कार्य सरिक होइदिनु होला, सबैले चाहिँ हात लगाइदिनु होला। हामी अब आधी घन्टा मात्रै खट्छौँ है, आधी घन्टा। गर्मी पनि धेरै छ, हाम्रो समय पनि त्यस्तै छ, आधी घन्टा खट्छौँ है सबैजना।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऔँ यो देश। देश आफै बन्दैन गली गलीलाई हातेमालो गरौँ सोचेर पहिला। हजुर यहाँ चाहिँ एकदमै हाजिर गराउनु हुँदैछ म्याडमले।
अझै थुप्रो छ त हौ।
अब सक्नु आँटेको, अब सक्नु आँटेको। उहाँसम्म एक राउन्ड यतादेखि यता यसरी लैजाउँ हामीले, उतादेखि यसरी ल्याउनुहुन्छ, ठ्याक्कै त्यहाँ सकिन्छ होइन दाइ? त्यही गरौँ न। आज एकदमै उपस्थिति राम्रो छ। गाउँ नाच नाच ल। यहाँ चाहिँ ट्र्याक्टरमा हामीले चाहिँ फोहोरहरू उठाउने क्रम जारी छ।
क्यान्सल गरेको त्यहाँ दिगाउँमा त्यो हाम्रो साइकल बनाउँछ नि हाम्रो उयो।
यति सक्ने भन्नुहुँदैछ साथीहरूले, सबै काम सकेको अनि एकदमै खुसीका साथ अझै पनि काम गर्ने भन्नुहुँदैछ। हजुर।
ध्यान कृष्ण गराए। आदरणीय उपस्थित श्रमदाता आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी स्वतन्त्र नागरिक समाज तथा सिंहदेवी आधारभूत विद्यालयको संयुक्त आयोजनामा हामीले आज वृक्षारोपण तथा सरसफाइ कार्यक्रम सम्पन्न गरेका छौँ। आज हामी धेरै उपस्थित भएका थियौँ। अहिले यो घाम, यो चाहिँ समय, यो चाहिँ मौसमको कारणले गर्दा चाहिँ केही साथीहरू धेरै खटेर केही साथीहरू हामीसँग बिदा भइसक्नु भएको छ। तथापि हामी केही साथीहरू अहिले पनि हामी सबै एकै ठाउँ जम्मा भएका छौँ। हामीले आज स्वतन्त्र नागरिक समाज तथा सिंहदेवी आधारभूत विद्यालयको तर्फबाट हामीले जुन श्रमदान कार्यक्रमबाट सरसफाइ कार्यक्रम गऱ्यौँ, यो आज अत्यन्तै राम्रो उत्साहपूर्वक एउटा उत्साहजनक उपस्थितिबाट हामीले सम्पन्न गरेका छौँ। हामी अत्यन्तै खुसी छौँ। आज यस कार्यक्रममा उपस्थित हुनुभएका यस सिंहदेवी आधारभूत विद्यालयका राजेन्द्र श्रेष्ठज्यू, यस विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष दीपक लिङ्गदेनज्यू, त्यसरी नै शिक्षक हाम्रो गायत्री कोइरालाज्यू लगायत शिक्षक तथा शिक्षिका साथीहरू, व्यवस्थापन पक्षका साथीहरू, व्यवस्थापन सदस्यहरू, विद्यार्थी भाइ बहिनीहरू लगायत सम्पूर्ण उपस्थित आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू आज हामी उपस्थित भएर श्रमदान गरेका छौँ। यहाँहरू सबैलाई स्वतन्त्र नागरिक समाजको तर्फबाट तथा विद्यार्थी परिवारको समेत तर्फबाट हामी धन्यवाद तथा आभार व्यक्त गर्दछौँ, हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ र हामी स्वतन्त्र नागरिक समाजको तर्फबाट यहाँहरूलाई हार्दिक नमन गर्न चाहन्छौँ। यहाँहरूलाई स्वतन्त्र नागरिक समाज गठन भएको कुरा यहाँहरूलाई थोरै जानकारी गराउन चाहन्छु। हामी भद्रपुरमा स्वतन्त्र नागरिक समाज गठन भएर आज 12औं हप्ताको श्रमदान गरिसकेका छौँ। नियमित हामीले शनिबार 2 घन्टा, प्रत्येक हप्ता शनिबार 2 घन्टा श्रमदान गर्ने गरेका छौँ। हाम्रो यस कार्यलाई सबैतिरबाट साथ सहयोग गर्नु भइरहेको छ। सबै ठाउँका आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले हामीलाई सहयोग गर्नुभएको छ, उपस्थित हुनुभएको छ। हामी त्यसमा हर्षोल्लित भएका छौँ। हाम्रो उद्देश्य भनेको स्वतन्त्र नागरिक समाज वास्तवमा हामीलाई लागेको छ, वास्तवमा जनता जहिलेसम्म स्वतन्त्र बन्न सकिँदैन तहिलेसम्म देशको विकास नहुने रहेछ। हामी कुनै न कुनै पार्टीको चाहिँ एजेन्डा बोकेर या कुनैको चाहिँ पहरेदार भएर हामीले हिँड्दा पार्टीले विभिन्न खालका गलत गतिविधि गर्ने भएकाले हामी जनता स्वतन्त्र हुनुपर्ने रहेछ भनेर स्वतन्त्र नागरिक समाज गठन गरिरहेका छौँ। हामीले भद्रपुर स्वतन्त्र नागरिक समाज भद्रपुर गठनसँगै हामी बिस्तारै बिस्तारै वार्ड कमिटीहरू गठन गर्दैछौँ। तपाईँहरूको वार्डमा पनि आएर हामी वार्ड कमिटी गठन गर्नेछौँ। त्यतिखेर यहाँहरूलाई वास्तवमा जनता स्वतन्त्र बन्नुपर्ने रहेछ भन्ने कुरा यदि लाग्यो भने यहाँहरूले हामीलाई सम्पर्क गरेर हामी कहाँ सङ्गठित या आबद्ध हुन सक्नुहुनेछ। यहाँहरूलाई हामी त्यो पनि आह्वान गर्न चाहन्छौँ। र यहाँहरूलाई जुन किसिमले अहिले देखिएको छ हाम्रो एजेन्डा, हामीलाई लागेको कुरा के हो भने स्वतन्त्र स्थानीय निकायको चुनाव स्वतन्त्र हुनुपर्छ भन्ने हामीलाई लागेको छ। त्यसको बारेमा पनि हामीले आवाज उठाइरहेका छौँ। जनताबाट प्रत्यक्ष कार्यकारी प्रमुख हुनुपर्छ भन्ने हामीलाई लागेको छ, त्यसको लागि पनि हामीले आवाज उठाइरहेका छौँ। जनताले श्रम गर्नुपर्छ भन्ने हामीलाई लागेको छ। श्रमदानबाट देश बन्छ भन्ने हामीलाई लागेको छ, जसको उदाहरण धरानका मेयर श्रमका पिता हर्क साम्पाङले प्रस्तुत गर्नुभएको छ। उहाँले उदाहरण बनिसक्नु भएको छ। करोडौँको चाहिँ उहाँले करोडौँ करोडौँको चाहिँ काम गरेर श्रमदानबाट सम्पन्न गरिसक्नु भएको कुरा यहाँहरूमा आज मैले जानकारी गराउन चाहन्छु। त्यसरी नै अहिले हामीले देखिरहेका छौँ बालेन शाहले पनि स्वतन्त्र मेयरको रूपमा काम गरेर अत्यन्तै राम्रो काम गरिराख्नु भएको छ, लोकप्रियता जमाइराख्नु भएको छ। हामीले उहाँहरूको कामप्रति हामी नतमस्तक भएका छौँ। हामी उहाँहरूप्रति धन्यवाद, कृतज्ञता हामी ज्ञापन गर्दै हामी आज यहाँ उपस्थित सम्पूर्ण साथीभाइ इष्टमित्रहरू सबै उपस्थितको लागि म फेरि पनि स्वतन्त्र नागरिक समाज तथा यो सिंहदेवी आधारभूत विद्यालय सब परिवारको तर्फबाट धन्यवाद तथा हार्दिक ज्ञापन गर्दै आजको यस कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। हस्त धन्यवाद, नमस्कार। जय स्वतन्त्र, जय श्रमदान, जय देश, जय श्रमदान, जय देश, जय श्रमदान।
जय स्वतन्त्र, जय श्रमदान, जय देश,
एकपल्ट सबैले भन्नुहोला, जय देश, जय श्रमदान, जय देश, जय श्रमदान।
जय देश, जय श्रमदान।
धन्यवाद। श्रमदान, धन्यवाद।